विषय फरक फरक, प्रस्तुति एक।
कहिले स्थानीय विकासका कुरा,
शिक्षा, स्वास्थ्य, रोजगार, कहिले राष्ट्रिय सामाजिक सरोकार, हरेक तह र तब्कामा रहनुभएका व्यक्तिहरूसँगको समसामयिक विषयमा गरिएको विशेष कुरा। कार्यक्रम सन्देश विशेष।
मात्र रेडियो संदेश 89.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
यो हो कार्यक्रम सन्देश विशेष।
नमस्कार, कार्यक्रम सन्देश विशेषमा म प्रस्तोता बीपी ढकालको सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com, हाम्रो पात्रो एप्स, त्यस्तै गरी अफिसियल फेसबुक पेज, युट्युब च्यानल, त्यस्तै गरी हामीलाई प्रत्यक्ष रूपमा हामीसँग जोडिरहनु भएको छ भन्ने पूर्ण विश्वास पनि लिएको छु।
यो हो कार्यक्रम सन्देश विशेष।
सन्देश विशेषमा हामी समसामयिक विषयमा विशेष चर्चा र छलफल गर्ने गर्दछौँ। कहिले सामाजिक, आर्थिक, राजनीतिक, स्वास्थ्य, शिक्षा, खेलकुद हरेक तह र तब्कामा रहनुभएका विशेष व्यक्तिहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले अहिले विश्व नै भावविहल यानि कि आतंकित बनाइराखेको यो सङ्कट परेको अवस्थामा त्यसको प्रत्यक्ष असर नेपालमा नै परिरहेको छ। आज सरकारले लकडाउन गरेको करिब 17 दिन भइसकेको छ भने लकडाउन नै कोरोनाको उपचार हो भन्ने चीनले पनि पुष्टि गरिसकेको छ। हालसम्म कोरोनाका कारण विश्वमा 89,420 जनाको मृत्यु भइसकेको छ भने नेपालमा 9 जना संक्रमित हुनुहुन्छ।
यो हो कार्यक्रम सन्देश विशेष।
त्यस्तै एकजनालाई निको भइसकेको छ भने जम्मा परीक्षण 2366 जनालाई गरिसकिएको छ। चीनको वुहानबाट फैलिएको यो महामारी रोग कोरोनाले गर्दा यतिखेर हरेक तहलाई असर परिराखेको छ भने यसको प्रत्यक्ष असर हामी सबैले भोगी पनि रहेका छौँ। साथै यसको असर पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा पनि परिरहेको छ। साथसाथै उद्योगी, व्यवसायी, मजदुर साथै आम सर्वसाधारणलाई पनि परिराखेको अवस्था रहेको छ। आज सन्देश विशेषमा कुराकानी गर्न उद्योग बाणिज्य संघ सुनवलका अध्यक्ष रमेश कर्माचार्य हुनुहुन्छ। उहाँसँग हामी विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ र तपाईँको पनि मनमा कुनै जिज्ञासा रहेका छन् भने हामीलाई 078415412 यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो अफिसियल फेसबुक पेजमा यहाँले हामीलाई यो कार्यक्रम सुन्दै अनि हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ आजका हाम्रा पाहुनासँग।
यो हो कार्यक्रम सन्देश विशेष।
आउनुहोस्, कार्यक्रमको सुरुवातमा पाहुनालाई म स्वागत गर्न चाहन्छु। रमेश सर, स्वागत छ यहाँलाई रेडियो सन्देशमा।
धन्यवाद रेडियो सन्देश सँगसँगै भाइ विपिन ढकालज्यूलाई।
सर, आराम हुनुहुन्छ?
आरामै छु।
भर्खरै मात्र तपाईँ हतार हतार गर्दै यतिखेर जस्तो क्वारेन्टाइन यो जर्गा सुनौल नगरपालिका वार्ड नम्बर 11 को जर्गा क्वारेन्टाइनमा पुगेर आउनु भएको छ। कार्यक्रमको सुरुवातमै सोध्न चाहेँ सर, के छ त्यहाँको अहिलेको अवस्था?
त्यहाँको अहिलेको अवस्था हामीसँग 10 जना क्वारेन्टाइनमा रहेको अवस्था छ र आज चाहिँ त्यहाँ एउटा चेक जाँच गरेर 4 जना लगभग घर फर्किने अवस्था अहिलेको अवस्था, आजको अवस्था।
हजुर। जस्तो उहाँहरू सुनौल नगरपालिकाभित्रकै हुनुहुन्छ?
उहाँहरू सुनौल नगरपालिकाभित्रकै हुनुहुन्छ।
जस्तो अहिले यहाँले भनौँ न अप्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि अब एकजना व्यक्तिलाई मैले लिएर गएको थिएँ पनि भन्नुभएको थियो। कसरी उहाँलाई लिएर जानुभयो सर? उहाँ यो लकडाउन हुँदाहुँदै जस्तो इन्डियाबाट उहाँ आउनु भएको थियो कि?
आज 81 सुनौल नगरपालिकामा खबर आयो मेयरज्यूलाई, हाम्रो मेयर साहबलाई, नगर प्रमुखज्यूलाई।
हजुर।
उहाँलाई खबर आएपछि वार्ड नम्बर 2 मा एकजना अब यिनीहरू अब रोटीबेटीको सम्बन्ध भने जस्तो उहाँ चाहिँ आफ्नो ससुराली आएको आज एक हप्ता भएको रहेछ।
हो हो। हजुर।
त्यहाँको गाउँलेले नगर प्रमुखलाई फोन गरिसकेपछि अब नगर प्रमुख सँगसँगै हामी र सुनौल नगरपालिकाको स्वास्थ्यकर्मी त्यहाँ गयौँ। त्यहाँ गएपछि उहाँ आएको एक हप्ता भएपछि उहाँलाई चाहिँ सम्झाइ बुझाइ अहिले हामी त्यहाँ सुनौल नगरपालिकाको एम्बुलेन्स मार्फत उहाँलाई हाम्रो जर्गामा भएको 11 नम्बरमा भएको क्वारेन्टाइनमा बुझाएर बिहान 11 बजीतिर पठाएको थियौँ र अहिले उसलाई 11 बजी पठाइसकेपछि उसको अवस्था के छ र कतिको खुसी छ, यहाँ बसिरहेको क्षण के छ भनेर हामी उसँग जिज्ञासा लिन फेरि नगर प्रमुख सँगसँगै म पनि त्यहाँ पुगेको थिएँ र त्यहाँ पुगेर जिज्ञासा लिएर मात्र यहाँ आएको हो।
हजुर।
जस्तो उहाँ मधेस समुदायको व्यक्ति हुनुहुन्छ, के भन्नुभएको छ सर उहाँले?
मधेस समुदायको बेसी हो।
किन हामीले उहाँलाई खोजबिन गर्नका लागि ढिला गऱ्यौँ अथवा उहाँ सङ्क्रमित व्यक्ति, किनकि इन्डियामा त अहिले धेरैमा सङ्क्रमित पनि देखिएको अवस्थामा हामीलाई पनि यो चुनौतीको विषय रह्यो सर।
यो हाम्रो खुल्ला सिमानाले गर्दा धेरै चुनौतीको विषय छ।
हो हो
अब यो हामी के छ भन्दाखेरि हामीले अहिले सुनौल लकडाउन गरेको अवस्थामा पनि हामीसँग छिमेकमा आउँदाखेरि छिमेकीले चाहिँ नभनिँदा र सुनौल नगरपालिकाले खोज्दै घर घर पुग्ने अवस्था पनि भएको छैन। यो त हामी आफै के भन्दाखेरि कम्तीमा वल्लो छिमेकीले पल्लो छिमेकी आउँदाखेरि फल्नाको घर पाहुना आएको छ र यो समुदायको पाहुना आएको छ, यसलाई ख्याल गरिदिनु पऱ्यो भन्ने कुरो आयो भने हामी त्यहाँ अब क्विक फास्ट पुग्छौँ।
हो।
आएको हामी आधी घन्टा 15 मिनटमा त्यहाँ पुग्छौँ। सो समाचार आउन ढिलो हुँदाखेरि यो ढिलो भएको अवस्था हो।
अब तपाईँ उद्योग बाणिज्य सङ्घको अध्यक्षको भएको नाताले मैले एउटा प्रश्न राख्न चाहेँ, के भने जस्तो कति अझै व्यक्तिहरू समाजमा लुकीछुपी पनि बसिराख्नु भएको छ, होला उहाँमा सङ्क्रमित नहोला, त्यही पनि भनौँ न उहाँको न कुनै स्वास्थ्य परीक्षण गर्न पाएको छ, उहाँहरू न तपाईँहरूको सम्पर्कमा आउनुभएको छ, त्यस्ता व्यक्तिलाई एउटा नियमै बनाएर अथवा कानुनको कटघरामा उभ्याउनका लागि एउटा सशक्त न अथवा नगरपालिकासँग समन्वय गरेर यहाँहरू उद्योगले पनि उहाँहरूका लागि एउटा सशक्त कारबाही ल्याउन हामीले सक्ने अवस्था हुन्छ कि हुन्न सर?
हामीले यो नगर प्रमुखज्यू, उपप्रमुखज्यू नगरपालिकाले बारम्बार भनेको राख्नुभएको छ र हामीले प्रत्येक टोल टोलमा माइकिङ पनि गरेका छौँ र सामाजिक सञ्जालबाट भनेको छ।
हो हो हो
कम्तीमा तपाईँको घर छिमेकमा कोही नयाँ पाहुना आएको खण्डमा सके नगरपालिकालाई खबर गर्नुहोस्, नसके सम्बन्धित निकाय, इलाका प्रशासन कार्यालय छ, स्वास्थ्य कार्यालय छ, त्यो सम्बन्धित निकायमा खबर गर्नुहोस्। हामी त्यसको लागि सबै 24 घन्टा तयार छौँ भन्दाखेरि उहाँहरू आफै लुकाइराख्नु अवस्था छ। यो लुकाउनु भनेको हामीलाई नै घाटा हो। त्यस भएर मैले पनि अहिले के अनुरोध गर्छु भने कम्तीमा तपाईँको छर छिमेकमा कुनै नयाँ पाहुना आउनुभएको छ, विदेशबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ भने यो सुनेर बसिरहनुभएका श्रोताहरूलाई म के भन्न चाहन्छु भने कम्तीमा त उहाँहरूले खबर गर्नुहोस्। यो जोखिम अवस्थामा यो तपाईँ हामीमा छ भनेर पनि लुकाउने अवस्था छैन र खबर गर्ने अवस्था छ, खबर गरेर हामी पुग्ने अवस्था छ।
हो। अब यहाँ एउटा युवा व्यवसाय पनि हुनुहुन्छ सर, तपाईँ दिनरात अहोरात्र खटी पनि राख्नु भएको छ, एउटा उद्योग वाणिज्य सङ्घको अभिभावक पनि हुनुहुन्छ। के छ सर हाम्रो अहिले उद्योग व्यवसायहरूको हालखबर के छ, के भनिराख्नु भएको छ?
अब यो नेपाल सरकारले नै लकडाउन गरेको अवस्था छ।
हो हो
अब व्यापार व्यवसाय चाहिँ हामी गर्न पाइरहेको अवस्था छैनौँ। अब यो व्यापार व्यवसाय गर्नुभन्दा पनि पहिला हाम्रो ज्यान बच्नु पर्यो होइन।
हो हो हो
ज्यान बचिसकेपछि व्यापार व्यवसाय आफ्नो ठाउँमा छ। हामी आज यो रोगबाट बचेर पछि निस्क्यौँ भने पो हामीले व्यापार व्यवसाय गर्ने हो। हामी बच्नै सकेनौँ, यो महामारी कोरोनाबाट सङ्क्रमण भयो भने त हामी बच्दैनौँ हो। हामीलाई व्यापार व्यवसायमा हामीलाई अलिक घाटा भएको छ। चैत 10 गतेदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी धेरै घाटामा छौँ। त्यो घाटा पूर्ति गर्ने हामी कसरी हो? भोलि बिहान व्यवसाय गर्न आउँदाखेरि नै हामी कसरी व्यवसाय गर्ने भन्ने कुरोमा हामी पुगिसकेका छौँ। र अहिले ब्याङ्कको ब्याज खप्टिएको छ, किस्ता खप्टिएको छ, भोलि तिर्ने कसरी?
हो हो हो।
नेपाल सरकारले यसको नीति के ल्याउने हो, यसको पहल कसले गर्ने हो? र हाम्रो त छाटासँग छ, नेपाल उद्योग वाणिज्य महासङ्घ छ, प्रदेश महासङ्घ छ, उहाँले चाहिँ पहल गरिराख्नु भएको छ। यसकारण हामीलाई चाहिँ घाटा छ। घाटा हुँदा हुँदै पनि व्यवसाय हामीले गर्न सकिरहेको अवस्था छैन अहिले।
जस्तो सुनौल नगरपालिकाभित्र विभिन्न उद्योगहरू छन्, जस्तो साना ठुला मझौला गरेर ती उद्योगिक व्यवसायहरूलाई प्रत्यक्ष रूपमा असर त सबैलाई परिराखेको यो अवस्थामा जस्तो उद्योग वाणिज्य सङ्घले तपाईँहरू आफै उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्न अथवा टेलिफोन सम्पर्कमा केही ढाडस दिएको अथवा यसरी जाउँ भन्ने कुनै सरसल्लाहहरू आदान प्रदान हुने गर्छ कि नै यो समयमा?
उहाँहरूसँग हाम्रो टेलिफोनमा वार्ता पनि भएको हुन्छ। बेला बेलामा हामी ठुलो उद्योगहरूसँग टेलिफोन वार्ता सँगसँगै उहाँहरू नगरपालिकामा आउँदा हामी म सँगसँगै नगरपालिका पनि भइरहेको हुन्छ।
हो हो
यो अहिले यो स्थानीय सरकारसँग म सँगसँगै छु यो लकडाउनको अवस्थादेखि नै होइन।
हो हो
उहाँहरूसँग के छ अवस्था भन्दा नेपाल सरकारले अहिले उद्योग धन्दाको लागि भित्रै मजदुरहरू राखेर उहाँहरूलाई चाहिँ बाहिर आउन नदिने परिस्थितिमा उद्योग सञ्चालन गर्ने भन्ने एउटा नीति बनाइसकेको छ।
हजुर।
त्यो अनुसार उद्योगहरू पनि लगभग सञ्चालन भइसक्यो। सुनौल नगरपालिकाभित्र उद्योग सञ्चालन सानोतिना उद्योगहरू सञ्चालन भइरहेको अवस्था छ।
जस्तो कुन कुन उद्योगहरू सञ्चालनमा छ सर? सरसर्ती यहाँलाई केही जानकारी छ?
अहिले पाल्पा सिमेन्ट, लक्ष्मी स्टिल अनि हाम्रो सर्वोत्तम सिमेन्ट भित्र सञ्चालन छ।
हजुर। हो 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 हो।
बुटोल सिमेन्ट अलि अवस्था सञ्चालन आइरहेको जानकारी आएको छैन।
जस्तो सरकारले यति दिन 17 दिन भइसक्यो सर आज लकडाउन भएको, जस्तो यो एक मान्छेबाट अर्को मान्छेमा सर्ने रोग हो, यो महामारीमा जस्तो उद्योगभित्र यति ठुल्ठुला उद्योगभित्र धेरै कामदार मजदुरहरू हुनुहुन्छ, जस्तो जोखिम त हुन्छ नि सर, होइन?
जोखिम हुन्छ, यो जोखिम हुन्छ।
कसरी उहाँहरूलाई समन्वय गरेर यसरी गर्नु है भनेर त्यो एउटा निर्देशन दिनुभएको छ?
उहाँहरूलाई सामान्य के भन्दाखेरि अब यो अब एउटा त्यही अब डिस्टेन्स राखेर, सोसल डिस्टेन्स भन्छ होइन, सामाजिक दूरी राखेर काम गर्ने भन्ने छ।
हो हो।
तर पनि हामीले के भन्छ भने मजदुरहरूले काम गर्दाखेरि उहाँहरूलाई चाहिँ आफ्नो बाउन्ड्री कल कारखानाभन्दा बाहिर आउनु नदिनुहोस्, उहाँहरूलाई भित्रै राखेर समाजमा उहाँहरू आउनु भएन, त्यो हिसाबले उहाँहरू सुरक्षित तरिकाले काम गराउनुहोस् भनेर हाम्रो उहाँहरूलाई अनुरोध गरेको छ।
जस्तो अब खाद्य सामग्रीहरू यहाँ खाद्य उद्योगहरू पनि छन् सर, ती पनि सञ्चालनमा छ।
खाद्य उद्योगको सञ्चालन छ।
कतिवटा छन् सर खाद्य उद्योगहरू?
खाद्य उद्योग त हाम्रो सुनौल नगरपालिकामा खाद्य उद्योग छैन, सानोतिनो खाद्य उद्योग हो, राइस राइस मिलहरू हो, त्यसपछि फलहरू मिल हामीसँग छैन, त्यही तेल मिलहरू छ, तिनीहरू चाहिँ सञ्चालन गर्न हामी दिइरहेको छौँ।
हो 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 हो। जस्तो कति जस्तो राइस मिलहरू पनि बन्द भइराखेको अवस्था छ, किनकि धेरै राइस मिलमा पनि धेरै भिडभाड हुने अवस्थामा जस्तो बन्द गरेरै मिल बिग्रियो भन्ने यो सुन्नमा पनि आएको छ, यो अनुगमन भएको छ कि छैन यहाँहरूको?
हामीले अनुमान गरेको छौँ र व्यवसायहरू आफै सुरक्षित हुनलाई उहाँहरूको आफ्नो पेसा हो, उहाँहरूलाई करकाप गर्न मिल्दैन।
हो हो। मिल्दैन, हो हो।
अब आफू सुरक्षित हुनलाई मैले अब मेरो व्यवसाय सञ्चालन गर्दिनँ भन्यो भने हामीले उहाँहरूलाई करकाप गरेको अवस्था छैन।
र त्यही पनि सर एउटा यहाँहरू अभिभावक भइरहँदाखेरि यो अनुसार यो मापदण्ड अनुसार यसरी सञ्चालन गर्नुहोस् न, बरु उहाँहरूलाई अर्को दिन आउनुहोस् भनेर एउटा सल्लाह सुझाव दिएको अवस्था हुन्छ कि हुँदैन?
सल्लाह सुझाव हामीले उहाँहरूले टेलिफोन वार्तामा माया खण्डमा हामीले उहाँलाई सल्लाह सुझाव दिएको छौँ होइन, सल्लाह सुझाव दिएको छ र सामाजिक दूरी कायम गरेर र एक एकजना पालै पालो एक दिनको एकजना दुईजना आउँछ भने त्यसरी चलाउनुहोस् भन्ने अवस्था हामीले गरेको छौँ।
हो हो हो।
र उहाँहरूको आफ्नो व्यक्तिगत सुरक्षाको कारणले कोहीले चलाउनु भएको छ, कोहीले चलाउनु भएको छैन, चलाउनेलाई हामीले चाहिँ रोकथोक गरेको छैनौँ।
आदरणीय श्रोता, यहाँहरू रेडियो संदेश 89.8 मेगाहर्जमा सन्देश विशेष कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा यहाँले सुन्दै पनि हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हाम्रो अफिसियल फेसबुक पेज, युट्युब च्यानलबाट पनि देखि पनि रहनु भएको छ। हाम्रो स्टुडियोमा विशेष गरी आजका हाम्रा पाहुना हुनुहुन्छ र उहाँलाई सबैले चिनी पनि राख्नु भएको छ र यसको असर प्रत्यक्ष हरेक क्षेत्रमा परिरहँदाखेरि आज सन्देश विशेषमा कुराकानी गर्न उद्योग बाणिज्य संघ सुनवलका अध्यक्ष रमेश कर्माचार्य हुनुहुन्छ र उहाँसँग कुनै प्रश्न, तपाईँ व्यापारी व्यवसायीहरू हुनुहुन्छ, तपाईँलाई केही अप्ठ्यारो बाधा व्यवधान अथवा तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँको घरमा राहत सकिएको छ अथवा भनौँ न खाद्यान्न सामग्रीहरूको आपूर्ति भइराखेको अवस्थामा तपाईँले सम्झन सक्नुहुन्छ, जसको लागि हामीले कमेन्ट अथवा हाम्रो स्टुडियो फोन नम्बर ०७८41५४१२मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ। रमेश सर, जस्तो अब नगरपालिकामा 13वटा वडा भइरहँदाखेरि हिजो मात्रै अस्ति सुनौल नगरपालिकाले राहत पनि विभिन्न वडाका अध्यक्षज्यूहरूलाई हस्तान्तरण गरिसकेको अवस्थामा हिजो धेरै वडाहरूले राहत पनि वितरण गरिराखेको छ।
हजुर,
जस्तो त्यो भूमिकामा यहाँहरूको भूमिका पनि धेरै नै छ। जस्तो यो राहत वितरण कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यो सुनौल नगरपालिकाले जुन राहत वितरण गरेको छ नेपाल सरकारले पठाएको मापदण्डभित्र र त्योभन्दा पनि अलिकति बढी उहाँहरूले वितरण गर्नुभएको छ।
हो हो।
अहिले मलाई जहाँसम्म लाग्छ नेपाल अधिराज्यमा यो एउटा स्थानीय सरकार सुनौल नगरपालिका होला जसले निजी संस्थालाई सँगसँगै लिएर हिँड्नु छ।
हो हो।
आज यो लकडाउन भएको 10 गतेदेखि म स्थानीय सरकारको नगर प्रमुख, उपप्रमुख र त्यहाँका जनप्रतिनिधिसँग सँगै आजको दिनसम्म म सँगै छु। उहाँहरूले प्रत्येक कार्यक्रममा निजी हामी संस्थालाई उद्योग बाणिज्य सङ्घलाई समन्वय गरेर लिएर हिँड्नुभएको छ। यो राहतको विषयमा पनि उहाँहरूले प्रत्येक वडामा एउटा कमिटी गठन गरेको छ, वडा अध्यक्षज्यूको कमिटी भएको छ।
हो हो हो।
त्यो कमिटीभित्र पनि जनप्रतिनिधिहरू 5 जना र पार्टीगत रूपबाट 2 जना र संस्थागत रूपबाट 1-2 जना, त्यसपछि उद्योग बाणिज्य सङ्घको प्रतिनिधि र प्रशासनबाट 1 जना गरेर एउटा समिति बनाएर छानबिन समितिको उहाँहरूले तथ्याङ्क त्यसरी लिनुभएको छ। त्यो तथ्याङ्क लिँदा पनि उद्योग बाणिज्य सङ्घमा प्रत्येक वडामा एक एकजना प्रतिनिधि उहाँहरूले पठाउनु भनेर हामीलाई अनुरोध गरेको छ। हामीले त्यसरी पठाएका छौँ। यसरी समन्वय गरेर उद्योग बाणिज्य सङ्घलाई समन्वय गरेर उहाँ निजी संस्थालाई सम्झेर काम गर्नुभएको छ। यसको लागि मलाई जहाँसम्म लाग्छ यो नेपाल अधिराज्यमा एउटा नगरपालिका होला जसले निजी संस्थालाई आजसम्म सँगसँगै लिएर हिँडेर हातमाला गरेर लिएर हिँड्नुभएको छ।
हो हो। जस्तो सुनौल नगरपालिकाको एउटा राहत कोष खडा भइरहँदाखेरि यहाँहरूलाई पनि धेरै सरसहयोगहरू आइराखेको छ सर, होइन? यहाँहरूले पनि कतिको राहत पाउनु भएको अवस्था छ कि छैन?
हामीले त्यो रात यसो हामीले उद्योग बाणिज्य संघ आफै लिएको अवस्था छैन। हामीले के गर्छौँ भन्दा सुनौल नगरपालिकाभित्र भएको व्यवसायहरू, उद्योग धन्दा कल कारखानालाई नेपाल सरकारले दिएको नीतिमा उहाँहरूलाई रिक्वेस्ट गरेर तपाईँले खुल्ला मनले स्थानीय सरकारलाई नै हस्तान्तरण गर्नुहोस् र सँगै म पनि हुन्छु, तपाईँहरू गएर हस्तान्तरण गर्नुहोस् र हामीले एउटा पुलको काम गर्छौँ।
हो।
त्यसरी नै स्थानीय सरकारसँग समन्वय गरेर उहाँले सिधै सुनौल नगरपालिकालाई राहत कोषमा जम्मा हुने गरेर एउटा विपद व्यवस्थापन समिति कोष भन्ने खडा गरेका छौँ। त्यो कोषमा उहाँहरूले राहत स्वरूप सहयोग गर्नुभएको अवस्था छ।
जस्तो नगरपालिकाभित्र सञ्चालन भइराखेका ठुल्ठुला उद्योगहरूले जस्तो सर्वोत्तम सिमेन्टले पनि जस्तो यो राहत कोषमा पैसा सङ्कलन गरेको अवस्था छ, विभिन्न भनौँ न सङ्घ संस्थाहरूले पनि सहयोग गरिराखेको छ सर।
हजुर हजुर, छ।
त्यतिखेर जस्तो यहाँहरूसँग पनि समन्वय गर्ने अवस्था हुन्छ कि हुँदैन? गरेको छ कि छैन? नगरपालिका ल हामीलाई यस्तो राहत आयो, तपाईँहरू पनि आउनु पर्यो, हामी यसरी जाउँ भन्ने कुरा हुन्छ कि हुँदैन सर?
यो विपद व्यवस्थापन समितिको सदस्यमा उद्योग बाणिज्य सङ्घको सदस्य म आफै त्यहाँको सदस्य रहने छु।
हो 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 हो
यो राहत कोष खडा गर्ने बेलामा एउटा हाम्रो ब्याङ्कमा खाता सञ्चालन गरियो राहत कोष खडा गर्ने भनेर।
हो।
त्यतिखेर सञ्चालन गर्ने बेलामै नगर प्रमुख हाम्रो उपप्रमुखजी बुवाको दुःखमा हुनुहुन्थ्यो। नगर प्रमुखजीले पहिला उद्योग बाणिज्य सङ्घबाट सुरु गर्नु पर्यो भन्नुभयो।
हजुर हजुर।
जसरी हाम्रो सुनौल नगरपालिका जर्गामा एउटा क्वारेन्टाइन स्थापना गऱ्यौँ। त्यो स्थापना गर्ने समयदेखि नै हामीले त्यहाँ पहिला सुरु के गर्यौँ भन्दाखेरि त्यहाँ बस्ने सुरुमा बस्ने क्वारेन्टाइनमा बस्ने बिमा बस्नेहरूको लागि हामीले रासनको व्यवस्था गऱ्यौँ र हामीले एउटा त्यहाँबाट सुरु गऱ्यौँ।
हो हो।
त्यसपछि सुरु गरिसकेपछि उहाँ हाम्रो राहत कोषमा सहयोगदाताहरूको आउने क्रम सुरु भएको अवस्था हो।
जस्तो अहिले त्यो क्वारेन्टाइनमा बस्नुहुने महानुभावका लागि कसरी उहाँहरूलाई खाद्य आपूर्तिहरू कसले सहयोग गरेको छ, कसरी पुर्याउनु भएको छ सर?
यो नगरपालिका आफै गरेको छ।
आफै पुऱ्याउँछ डेली?
हजुर हजुर, नगरपालिकाले त्यो एउटा चाहिँ मापदण्ड राखेको छौँ हामीले विपद व्यवस्थापनले, त्यो अनुसार नै उहाँ पुगेको अवस्था छ।
जस्तो हिजो विभिन्न वडाहरूले राहत वितरण गरेको छ अति विपन्न वर्गहरू, जसलाई मजदुरी गर्नेलाई भनौँ, अझ यो हिसाबले बुझ्नको लागि सजिलो हुन्छ, उहाँहरूले राहत पाइसक्नु भएको छ।
हजुर हजुर
कति उहाँहरूले सुन्नमा आएको छ मिसयुज पनि हुने गर्दछ, अथवा घर घरमै राहतको कुराले गर्दाखेरि डिस्कस पनि घरमै झगडा परेको अवस्था पनि हुनसक्छ।
हजुर।
कुनै त्यस्तो कम्प्लेनहरू आएको अवस्था छ सर? के छ हिजोको राहत वितरण गर्दाखेरि?
हिजोको राहत वितरणमा म लगायत मेरो कार्य समिति साथी प्रत्येक वडामा प्रतिनिधि हुनुहुन्छ।
हो हो
म अनुगमनमा थिएँ। म सँगसँगै दुईजना सुनौल नगरपालिकाका नेपाली काङ्ग्रेसका सभापतिज्यू र नेपाली कम्युनिस्ट पार्टीको कार्यवाहक अध्यक्ष सचिवज्यू हुनुहुन्थ्यो।
हो अध्यक्ष हो
हामीसँग अनुगमन गएका थियौँ। अनुगमनमा जाने क्रममा छुटपुट कहीँ कहीँ हुन्छ त्यस्तो। अब तथ्याङ्क लिने बेलामा कोही घरै नबसेको खण्ड हुन्छ, कोही घरमा सुनौल नगरपालिकाभन्दा बाहिरबाट भाडामा बसेको अवस्था हुन्छ, त्यस्ता छुटपुटहरू छन्।
हो हो।
हामीले के भनेको छौँ भन्दाखेरि अब यो उद्योग वाणिज्यमा बोल्न मिल्ने विषय होइन, त्यही पनि त्यहाँ छुटपुटमा कोही छ भने अब कम्तीमा वडा अध्यक्षसँग समन्वय गरेर छुटपुटको नाम दिनु होला र पछि चाहिँ अब सुनौल नगरपालिका त्यसलाई के कसरी सम्बोधन गर्ने हो, कार्यपालिकाले पक्कै पक्कै सम्बोधन गर्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यो अनुसारको नामावली पठाउने काम गर्नुहोला। हाम्रो चाहिँ तपाईँहरूलाई अनुरोध छ भनेर हामीले उहाँको जनप्रतिनिधिहरू, वडा जनप्रतिनिधिहरूलाई अनुरोध गरेको अवस्था छ।
रमेश सर, हामीलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो, दिलीपजीले, मैले उहाँको नोट पनि टिपेको छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि साँझ पख सवारी साधनहरू धेरै मात्रामा हिँड्ने गर्दछन्, त्यो पनि भारतबाट सब्जी बोकेर आएका गाडीहरू, जसको उनीहरूले सेनिटाइजर युज गरेका हुन्छन् हुँदैनन्, किनकि अहिले भारतमा पनि कोरोनाको महामारी छ, त्यो हिसाबले गर्दा उनीहरूको त्यो मापदण्ड पुरा भएर आएको हुन्छ अथवा के छ सर? यो हामीहरू नगरपालिकाभित्र पनि चेक जाँच हुने अवस्था हुन्छ कि हुँदैन सर?
यो कमेन्टको लागि सर्वप्रथम म दिलीप सरलाई धन्यवाद दिन चाहन्छु, जसले हामीलाई एउटा सचेत गराइदिनु सक्नुभएको छ।
हो हो
एउटा नेपाल सरकारले अति आवश्यक वस्तुहरू चाहिँ अहिले छोडिरहेको अवस्था छ, त्यसमा तर सागसब्जी पनि पर्ने र खाद्यान्नहरू पनि पर्ने भएको हुँदाखेरि यो अहिले मैले सम्पूर्ण यो रेडियो सन्देश सुन्ने सब श्रोता माझहरूलाई के भन्छु भन्दाखेरि हाम्रो जति पनि तरकारीहरू, सब्जीहरू, फलफुल आएको हुन्छ, इन्डियाबाट आएको हुन्छ।
हो
अहिलेको महामारी भनेको इन्डियामा बढी छ र हामीले सकेसम्म के जनचेतना फैलाउँछौँ भने सुनौल नगरपालिकाभित्र भएको फल सब्जीहरूलाई नै हामीले प्रयोगमा ल्याउनु पर्दछ। र दिलीप भाइले भने जस्तो त्यो सब्जीहरू आएको छ नआएको छैन, हामीले त्यसलाई हेरिरहेका छौँ र यदि हामीले समातेको खण्डमा त्यो सब्जीहरूलाई हामीले फर्काइसकेको अवस्था पनि छ।
हो
प्रशासनसँग मिलेर नगरपालिकासँग समन्वय गरेर हामीले जति गर्छौँ, हामी व्यवसायी हो, सुनौलको व्यवसायलाई प्रबन्धन गर्न सक्नुपर्छ र हामीले प्रबन्धन यहाँ सुनौललाई पनि हामीले एउटा कृषि प्रधानको नगरी भन्ने चिनाउनु छ र उहाँहरूले ल्याएको फल सब्जीहरूलाई नै प्रशोधन गर्नुपर्छ भन्ने हिसाबले हामी लागेको छौँ। अहिले तपाईँहरूले पनि त्यस्तो भेट्नुभयो भने हामीलाई खबर गर्नुहोस् र त्यसलाई इन्डियाबाट आएको सागसब्जीलाई चाहिँ फर्काउने अवस्था हामीले गर्नुपर्छ।
जस्तो धेरै सागसब्जीहरू अनि खाद्य वस्तुहरू आउने गर्दछ, किनकि अहिले इन्डियामा त्यस्तो महामारी भइरहँदाखेरि अब नेपाल सरकारले पनि यसलाई कडाइ गरिराखेको छ, उद्योग बाणिज्य सङ्घले, प्रदेश 5ले पनि यसलाई हेरिराखेको अवस्थामा जस्तो हाम्रो यो नगरपालिकाभित्र के छ भन्दाखेरि सर अलिकति जनगुनासो धेरै मात्रामा आउने गर्दछ। साँझ पख कमसेकम अलिकति सागसब्जीका साधनहरूलाई अलिकति निर्बाध रूपमा गाउँको स्थानीयहरूले उत्पादन गरेका सागसब्जीहरूलाई एउटा बेच्ने वातावरण मिलाइदिए हामी अलिकति आभारी हुन्थ्यौँ भनेर भन्ने पनि गर्नुभएको छ सर।
यो मैले नगर प्रमुख र हाम्रो स्थानीय सरकारसँग मैले एउटा समन्वय गरेको थिएँ। हामी व्यापारीले कम्तीमा बेच्न पाउनुपर्छ भन्ने एउटा समन्वय गरेको थियौँ र उहाँहरूले बेच्दाखेरि कम्तीमा सामाजिक दूरी कायम गरेर बेच्दा राम्रो पनि हुन्छ।
हो हो।
नजिकै बेच्न नपाए पनि बजार गएर बेच्न नपाए कम्ती गाउँ गाउँमा घर दैलोमा पुऱ्याएर घरमा उहाँसँग छुवाछुत नगरिकन अलि अलग्गैबाट बेच्दाखेरि अलिकति राम्रो हुने होला, यसको लागि समन्वय गर्नु पर्यो भन्यो भने उहाँहरूले चाहिँ एउटा निकास आजभोलि सायद निकालिदिनुहुन्छ होला। त्यो हिसाबले हामी लागेको छौँ।
हामीसँग अर्को कमेन्ट आएको छ सर फेसबुकमा, हामीलाई हेर्दै पनि हुनुहुन्छ, उहाँले हामीलाई सुन्दै पनि हुनुहुन्छ। विश्वास श्रेष्ठजीले के भन्नुभएको छ भन्दाखेरि सुनवल च्याम्बरको प्रेसिडेन्ट र उहाँको टिमलाई धेरै नै राम्रो काम गरिराख्नु भएको छ, मेरो तर्फबाट धन्यवाद दिनुहोला भन्नुभएको छ सर विश्वास श्रेष्ठजीले।
धन्यवाद विश्वास श्रेष्ठलाई।
जस्तो अब रमेश सर, हामी कुराकानी गरिरहँदाखेरि म जानकारी गराउन चाहन्छु ०७८४१५४१२ आज हाम्रो स्टुडियोमा उधोग बाणिज्य सङ्घका अध्यक्ष रमेश कर्माचार्य सर हुनुहुन्छ। उहाँसँग कुनै प्रश्नहरू अथवा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो युटुब च्यानल त्यस्तै गरी हाम्रो आधिकारिक फेसबुक च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो कमेन्टमा यहाँको प्रश्नहरू राख्न म अनुरोध पनि गर्न चाहन्छु। र जस्तो अब विभिन्न व्यवसायहरू गरिरहनु महानुभावहरू जस्तो नगरपालिकाभित्रका पनि हुनुहुन्छ, अलिकति टाढा दूर दराजका पनि हुनुहुन्छ, यहाँले कुराकानी गरी भनि पनि सक्नु भएको छ, सरकारसँग हामी मिलेर अगाडि पनि बढ्नु छ भन्नुभएको छ। जस्तो सानसाना व्यापारी व्यवसायहरू हुन्छ नि सर, जस्तो उनीहरूले महिनाको भाडा पनि 2-3 हजार 5 हजार तिर्नुपर्छ, एउटा किराना पसल चलाउने व्यक्तिलाई पनि कति अप्ठ्यारो हुन्छ, जस्तो उहाँहरूको पनि मध्यनजर हुन्छ कि हुँदैन, के हुन्छ सर?
हजुर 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 हो। हामीले यो भाडाको विषयमा र ब्याङ्कको ब्याजको विषयमा र ब्याङ्क किस्ताको विषयमा हामीले एउटा पहल गरिसकेका छौँ र स्थानीय सरकारलाई पनि हामीले एउटा अनुरोध गर्ने हो होइन।
हो।
हामी यो बन्दको जुन कोरोनाको समयमा बन्द भएको छ, कम्तीमा घरबेटीले हामीलाई यो घर भाडा मिना गरिदिनुहोस् भनेर हामीले अनुरोध गर्ने हो। त्यो अनुरोध घरबेटीले कतिको सुन्ने हो भन्ने कुरो उहाँहरूले आफैले गर्ने हो। र कतिपय घरबेटीहरूले चाहिँ सामाजिक सञ्जालमा आइसकेको छ, मैले चाहिँ यो कोरोनाको जति पनि बन्द हुन्छ त्यो घर चाहिँ व्यवसायलाई चाहिँ मैले छुट गरेको अवस्था भनेर एक दुईजना घरबेटी साथीहरूले पनि उहाँहरू छुट गरेको अवस्था सामाजिक सञ्जालमा हामी देखिसकेको अवस्था छ। हामीले अनुरोध गरेका छौँ त्यसमा।
मलाई अलि अगाडि सर एउटा प्रश्न आएको थियो, हामीलाई यो रमिला नेउपानेजीले भूमिबाटै यो टिपाउनु भएको थियो, जस्तो हामीले आफ्नो करेसाबारीमा खेतमा उत्पादन गरेका आलु प्याजहरू यो समन्वय गरेर बेच्ने वातावरण मिलाइदिए उद्योग वाणिज्य सङ्घलाई हामी धेरै धेरै धन्यवाद दिन पनि हुन्थ्यो भनेर कुरा राख्नु भएको थियो सर।
धन्यवाद रमिलाज्यू, तपाईँले हामीसँग समन्वय गर्न खोज्नुभएको छ र तपाईँ सायद रामनगरभित्रकै हुनुहुन्छ।
हो
हामीले रामनगरमा समन्वय गर्नको लागि साना किसानको एउटा सब्जी भण्डार, तरकारी भण्डार गरेका छौँ।
हो।
तपाईँले त्यो सब्जी भण्डारलाई साना किसानले गरेको साझा पसलमा लगेर समन्वय गरेर बेच्न सक्नुहुन्छ र तपाईँको बढी भएको खण्डमा हामीलाई सम्झिनुहोस्। हामीले सुनौला पनि एउटा सानो सब्जी भण्डारहरूको स्थापना भइसकेको अवस्था छ। हामीले तपाईँलाई समन्वय गरेर अगाडि बढाउने पक्कै पनि जमर्को गर्नेछौँ।
अब जस्तो रमेश सर, यहाँ विभिन्न भनौँ न नगरपालिका आसपासमा वडाहरूमा यो अहिले यो महामारी, यो विश्वभरि नै यो महामारी फैलिएको छ, जस्तो विभिन्न उद्योग वाणिज्य सङ्घहरूले विभिन्न सहयोग राहत वितरण गरिरहँदाखेरि हाम्रो उद्योग वाणिज्य सङ्घले के गरेको अवस्था छ सर अहिले?
हामीले सुरुमा हजुरलाई भनिसकेँ, मैले
हो
सुनौल नगरपालिकाले क्वारेन्टाइन स्थापना भइसकेपछि त्यहाँ भएको बिमारीहरूलाई हामीले सुरुवात त्यहाँबाट गरेका हौँ र त्यसपछि हामीले के गर्यौँ भने सुनौल नगरपालिकाभित्र भएका सम्पूर्ण व्यवसाय साथीहरूलाई हामीले के अनुरोध गरेको छौँ भने खुल्ला दिलले आफूले जति सक्नुहुन्छ, कर काप्ने कति सक्नुहुन्छ, सुनौल नगरपालिकाले स्थापना गरेको विपद व्यवस्थापन कोषमा सहयोग गर्नुहुन हामीले एउटा अनुरोध गरेको छौँ।
हो।
त्यही हिसाबले हामी अगाडि बढेको अवस्था छ।
हामीलाई यतिखेर एउटा कमेन्ट आएको छ सर, बिएमके विवशजीले हामीलाई यो कमेन्ट लेख्नु भएको छ सर, कृषि र कृषिजन्य उत्पादनहरूलाई बढीभन्दा बढी प्राथमिकता दिएर हाम्रो सुनवल कमसेकम कृषिजन्य उपजहरूमा आत्मनिर्भर हुने माहौल र प्रोत्साहन गर्नु पर्यो अध्यक्षज्यू, यसको बारेमा हजुरको धारणा जान्न चाहन्छौँ भन्नुभएको छ हामी।
धन्यवाद विनायक विश्वासीज्यू। हामीले यसमा धेरै कुराहरू ध्यानमा राखेर अगाडि बढेका छौँ। स्थानीय सरकार सुनौल नगरपालिकाले पनि हामीले कम्तीमा घर बनाउँदाखेरि एक करेसाबारी एक घर भनेर हामीले एउटा धारणा स्थानीय सरकारले पनि ल्याइसकेको अवस्था छ। हामीले पनि त्यही खोजेको छौँ। कम्तीमा सुनौलको नगरपालिकाका जनताहरूले बाहिरबाट कृषिजन्य वस्तुहरू, सागसब्जीहरू किन्न नपरोस्, आफ्नै बारीमा उत्पादन भएको सागसब्जीहरू कम्तीमा अर्ग्यानिक सब्जीहरू हामीले खान पाऊँ भन्ने धारणा हामीले पनि गरेको छौँ। यसमा कम्तीमा तपाईँले पनि साथ दिनुहुनेछ र तपाईँहरूले त्यो यो सुनेर बस्ने श्रोताहरूले पनि साथ दिनुहुन्छ भन्ने र यसमा स्थानीय सरकार र उधोग बाणिज्य सङ्घको यो हातेमालो तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ।
मसँग अर्को कमेन्ट पनि छ सर, हामीलाई यो राम छेत्रीजीले सुनौलदेखि हामीलाई टिपाउनु भएको थियो। उहाँले के भन्नुभएको छ भन्दाखेरि जस्तो सुनौल नगरपालिकाका विभिन्न ठुल्ठुला उद्योगहरू चलिरहँदाखेरि हाम्रो व्यापार व्यवसायलाई पनि अथवा साँझ बिहान पख कुनै सिस्टम पहिला 4 बजेदेखि 6 बजीसम्म नगरपालिकाले छुट दिन्थ्यो चल्नको लागि, पसल दिन्थ्यो भने अहिले त्यो पनि बन्द हुँदाखेरि हामीलाई अलिकति मर्का परेको अवस्थामा यो वडा वाणिज्य विशेष गरी उद्योग वाणिज्य सङ्घले यसको विषयमा के भन्छ, के पहल गरिराखेको छ, के बुझाउन भन्नुभएको छ उहाँले?
यसमा के छ भने नेपाल सरकारले एउटा समय तोकेर व्यापार व्यवसाय गर्नुहोस्, अति आवश्यक खाद्यान्न दैनिक खाद्य पदार्थ व्यवसाय गर्नुहोस् भन्ने छ।
हो।
सुनौल नगरपालिकाले पनि यसको समय हेरेर 4 बजेदेखि 6 बजीसम्म लकडाउनको 4-5 दिनको लगभग हप्ता 10 दिन जति उहाँहरूले पनि एउटा समय दिएर व्यवसाय सञ्चालन गरेको अवस्था हो।
हो।
तर पछिको अवस्था के भन्दाखेरि अलिकति हामी आफैमा जनचेतना नआए कि जस्तो भयो। सटर खोल्दाखेरिको के भन्दा सामाजिक दूरी जुन हामीले सोसल डिस्टेन्स भनेको छौँ, त्यो डिस्टेन्स व्यवसायहरूले बनाउँदा पनि अलिकति भिडभाड बढी भएको अवस्थाले गर्दाखेरि यो भिडभाडले गर्दा यो कोरोना रोग के भन्दाखेरि बढी भिडभाड छुवाछुतले गर्ने सर्ने भएको हुँदाखेरि अलिकति जोखिम हुन गयो।
हो।
जोखिम भयो हुन गइसकेपछि अप्ठ्यारो मलाई कहाँ पऱ्यो भन्दाखेरि अब सुनौल नगरपालिकाको विपद व्यवस्थापन समितिको संयोजक को सदस्य भइरहँदाखेरि अब म आफै व्यवसायको लागि बन्द गरेर यसै बेच्नु पर्यो भन्दा मलाई अप्ठ्यारो। मैले उहाँहरूलाई के भने कम्तीमा हामीले व्यवसाय गर्छौँ तर सटर खोल्दैनौँ, सामाजिक दूरी त्यहाँ टाढाबाट, भिडभाड हुँदैन, दुई चारजना एक दुईजना आउँछौँ, त्यसरी हामी व्यापार व्यवसाय गर्छौँ भन्छ। साथीहरूले पनि त्यही हिसाबले अहिले व्यवसाय गर्नुभएको अवस्था छ।
हिजो नगर प्रमुखज्यूसँग कुराकानी गर्दाखेरि अहिले व्यापार व्यवसाय भन्दा पनि आफू कसरी बाँच्ने र जनतालाई कसरी बचाउने भन्ने विषय एउटा ठुलो गहन विषय भन्नुभएको थियो, होइन?
हो, त्यो हो। मैले अघि नै हजुरलाई पनि भनिसकेँ, पहिला आफू बाँच्ने हो, आफू बाँचिसकेपछि पो बल्ल हामी यो कोरोनाबाट निस्किसकेपछि त व्यापार व्यवसाय गर्न पाउँछौँ नि।
हो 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 हो
आज हामीले दुई पैसाको लोभले व्यापार व्यवसाय गरौँला, नगर्ने होइन। सुनौल नगरपालिकाले दिएको नीतिलाई उल्लङ्घनलाई हामीले गरेर आँखा छलेर हामीले व्यापार गरौँला होइन। भोलि त्यो पैसाबाट नै कोरोना सर्ने हो नि त।
हो हो।
त्यो पैसा लिँदाखेरि हामीलाई कोरोना सर्यो भने त हाम्रो जिन्दगी त बर्बाद भयो, सँगसँगै हाम्रो परिवारको जिन्दगी बर्बाद भयो। तर त्यही भएर उहाँले पनि त्यो बोल्नुभएको सायद मलाई लाग्छ।
हामीलाई अर्को प्रश्न आएको छ सर, यो सुबिन भट्टराईजीले हामीलाई यो पढेरदेखि टिपाउनु भएको थियो सर। अल्पत्रमा परेका बेखर्चीहरू जस्तो काठमाडौँदेखि आउने, विभिन्न नारायणघाटदेखि आउने मजदुरहरू जस्तो खुट्टा सुनाउँदै हिँड्दै आइराखेका छन्, एउटा चाउचाउको पानीको भरमा आइरहँदाखेरि, जस्तो हाम्रो नगरपालिकाभित्र आइरहँदाखेरि हाम्रो उद्योग वाणिज्य सङ्घले अथवा हाम्रो नगरले उहाँहरूलाई हेर्ने अवस्था हुन्छ कि हुन्न, केही राहत अथवा विशेष गरी उहाँहरूलाई रिसिभ गरेर सम्बन्धित ठाउँमा पुर्याउने अथवा उहाँहरू पनि इन्डियाबाट भागेर आएको कि कोरोना सङ्क्रमित त्यस्ता व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूलाई रोक्ने सोधपुछ गर्ने अवस्था हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ सर।
यो अवस्था हुन्छ। हामीले बाटोमा म नगर प्रमुखसँग हिँडिराख्दाखेरि, नगर प्रमुख, उपप्रमुख र हाम्रो जनप्रतिनिधिसँग हिँड्दाखेरि यो बाटोमा हिँडिरहेको हुन्छ।
हो
हाम्रो नेपालीको मन अहिले यो रोगै यस्तो, आफूसँग मन हुँदा हुँदा उसँग बोल्न पनि डराउनु पर्ने अवस्था छ।
हो हो
रोगै त्यस्तो हो, मन छ तर बाटोमा हिँडिरहेको छ। उहाँहरू चाहिँ काठमाडौँबाट 6 दिन 7 दिन लाएर आउनुभएको छ, बर्दिया पुग्ने भन्नुहुन्छ, नेपालगञ्ज पुग्ने हुन्छ।
हो हो
यो रोगले गर्दा नजिक गएर छुइने पनि नहुने, खाना दिँदा पनि के खाना दिनुपर्ने। त्यही भएर मैले हिजो यो मैले बारम्बार हाम्रो नगर प्रमुखजीलाई के भनेको छु भन्दाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पऱ्यो भन्दाखेरि उहाँले पनि एउटा व्यवस्थापन के गर्नुभएको छ भन्दा कम्तीमा उहाँबाट हिँडेर आइसक्यो, सुनौल नगरपालिकामा छिरिसकेपछि हाम्रो देवदहका साथीहरूले एउटा व्यवस्थापनको खानाको व्यवस्थापन र उहाँहरूलाई चाहिँ यहाँदेखि बुटोलसम्म लाने व्यवस्थापन र हाम्रो नगर प्रमुखज्यूले आफै आफ्नो पम्पबाट तेल हालेर निजीमा पम्पमा तेल हालेर उहाँहरूलाई चाहिँ पुग्ने व्यवस्था।
हो हो खाना खुवाउने व्यवस्था हो हो गर्नुभएको थियो।
हिजो पनि हामी आउँदाखेरि त्यहाँ 10-12 जना थियो, इलाका प्रशासनलाई भनेर त्यसपछि हामीले भलुसम्म लगेर त्यहाँ खानासाना खुवाएर पठाउने भन्ने व्यवस्था उहाँले समन्वय गर्नुभएको अवस्था छ।
हो
यसको लागि
अब सर अलिकति हाम्रो उद्योग क्षेत्रकै कुराकानी गरौँ, किनकि यहाँहरूले विभिन्न क्षेत्रमा निरन्तर रूपमा काम गरिरहँदाखेरि जस्तो नगरपालिकालाई अलिकति अगाडि अग्रसर बनाउनका लागि काम गरिरहँदाखेरि विभिन्न योजनाहरू निर्माण गरिरहँदाखेरि अहिले यो विश्वभरि नै एउटा यो आतङ्कित महामारीको रोग कोरोनाले गर्दाखेरि नगरपालिकालाई पनि छोइरहँदाखेरि जस्तो विश्वलाई पनि छोइराखेको छ सर, जस्तो हाम्रो उद्योग बाणिज्य सङ्घले के के योजनाहरू बनाउँदै थियो सर, योजनाहरू के के छन् सर, यो पनि बताइदिनुहोस् न।
हाम्रो अब योजना त यो कोरोनाले गर्दा सबै योजना विफल भइसकेको छ।
हो
हामीले कम्तीमा यो नयाँ वर्षमा एउटा कार्यक्रम, जुन कार्यक्रम पृथक कार्यक्रम सुनौल नगरपालिका सुनौल नगर क्षेत्रको लागि एउटा फुड फेस्टिभल राख्ने सोच पनि बनिसकेको थियो, त्यो कार्यक्रम विफल भयो।
हो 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 हो
सँगसँगै हामीले आफ्नै एजिएम हाम्रै साधारण सभा गर्न नपाएको अवस्था भयो, त्यो पनि एउटा विफल भयो। र हामीले कम्तीमा यो व्यवसायहरूको लागि एउटा लेखा तालिम, जसले अहिले भिसिटिएस र सामाजिक सुरक्षा कोष यस्ता व्यवसायहरूको लागि सामान्य ज्ञान हुनुपर्छ र आफूले व्यवसाय सञ्चालन गर्दाखेरि सबै कुरो अडिटरलाई मात्र भर पर्नु हुँदैन, आफूले पनि केही जान्नुपर्छ भन्ने सँगसँगै हामीले उहाँको अडिटर र व्यवसाय सञ्चालन गर्ने प्रोपराइटर सँगसँगै राखेर एउटा लेखा तालिम गर्ने व्यवस्था गरेको थियौँ। त्यो पनि अहिले चाहिँ हामीसँग गइसकेको छ। यो सबै समन्वय गरेर हामीले दुई तिनवटा कार्यक्रमहरू अगाडि बढाउने जरुरमा थियो। यो सबै अब यो कार्यक्रम जति अब यो महामारीले गर्दा पछि सरेको अवस्था छ, पक्कै पनि हामीले कार्यक्रमलाई पछि यो महामारीको नियन्त्रणपछि हामी गर्ने जमर्को गर्नेछौँ।
जस्तो अब यो नयाँ वर्ष अब हामी सङ्घारमा छौँ, नजिक नजिक पनि छौँ सर, नयाँ वर्षको उपलक्ष्यमा त्यस्तो जस्तो यो कोरोना विशेष कुनै कार्यक्रमहरू उद्योग वाणिज्य सङ्घ अथवा नगरपालिकासँग कुनै समन्वय गरेर गरौँ भन्ने मेयर साहबसँग कुनै समन्वय भएको अवस्था छ कि छैन सर अहिले?
यो कोरोनाको विषयमा त अब जनचेतना त अब तपाईँले अब प्रत्येक फोन गर्दा ब्याक रिङटोनमा सुनिसकेको हुन्छ, जनचेतनै हो यसमा, त्योभन्दा केही छैन।
हो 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 हो
यो अर्को कुरो लकडाउन हो। घर लकडाउन पनि कस्तो, नेपाल सरकारले लकडाउन भनेको छ, तर त्यो लकडाउन कस्तो सोच्छ भन्दा नेपाल बन्द जस्तो हामी हिजो सोचेका छौँ।
हो बन्द हो हो हो
दिनभरि घर बस्ने, त्यसै साँझ 5 बजेपछि बाटोबाट फुटपाथ निस्किने। यो लकडाउन भनेको तपाईँ घरबाट ननिस्किने हो, होम लकडाउन हो।
हो
अहिले सुनौल नगरपालिका वडा लकडाउन भनेछ, तर वास्तवमा यो आफू सुरक्षित हुने भने होम लकडाउनै हो, एक घरबाट अर्को घर नजाने।
हो हो
आपतै पऱ्यो दुःखै पऱ्यो भने त्यो छुट्टै कुरो हो। अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी आफू सुरक्षित हुनको लागि होम लकडाउन हो।
हामी घरबाट बाहिर ननिस्किने।
सर, जस्तो यहाँहरूले यति बारम्बार भनिरहनु भएको छ, अब यहाँले फोनको कुरा गर्नुभयो, रिङटोन नै त्यस्तो बजिरहन्छ, हामीले पनि विभिन्न सूचनाहरू प्रसारण गरिराखेका छौँ, तर मान्छेहरू किन अटेर हुँदा रहेछन् अथवा भनौँ न त्यतिकै एउटा यो रमाइलोपन उहाँहरूलाई लागेर हो अथवा यहाँहरूले भित्रै एनालाइसिस गर्दाखेरि के बुझ्नुहुन्छ सर?
हामीले के बुझ्छौँ भन्दाखेरि अब यो हामी जनचेतनामा दिएका छौँ। समाजमा हामी अब नगर प्रमुख आफै अब प्रत्येक टोल टोल वडा वडामा जनप्रतिनिधि आफै खटिनु भएको छ। यो चाहिँ के भन्दाखेरि मलाई के लाग्छ भने अलिकति अटेडी भएर हो कि, बुझ्दा बुझ्दा पनि अलिकति अबुझ भएर हो कि, बुझ्न नखोजेको हो कि जस्तो मलाई लागिरहेको अवस्था छ। अझै हामीले पनि अझै के रिक्वेस्ट, मैले पनि के रिक्वेस्ट गर्छु भन्दा उधोग बाणिज्य सङ्घको हिसाबले, अध्यक्षको हिसाबले र मेरो व्यक्तिगत तर्फबाट कम्तीमा यो रेडियो सन्देश सुनेर बस्ने श्रोताहरूलाई सम्पूर्णलाई तपाईँहरू यो कोरोना रोग सानोतिनो रोग होइन। हामीले आज हिजो मात्र एउटा लास उठेको छ बुटोलमा, 11 दिनपछिबाट लास उठेको छ।
हो हो
कम्तीमा यो रोग लगाइसकेपछि न छोराले बाउलाई छुन पाउँछ, न बुढीले बुढालाई छुन पाउँछ, न बाउले छोरा छुन पाउँछ, न समाजले कसै हेर्नु पाउँछ।
हो हो
यस्तो रोग हो। यस्तो रोगलाई कम्तीमा तपाईँहरूले हेलचक्राइ नगर्नुहोस्। अहिलेको अवस्था के छ भन्दाखेरि हामीलाई एउटा ज्वरो आयो भने सिटामोल नपाउने अवस्था छ, कुनै डक्टरले नहेर्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले हेलचक्राइ नगरिकन यो रोगको औषधि भनेको होम लकडाउन हो। तपाईँहरू घरभित्र सुरक्षित बसिदिनुहोस्। त्यति भयो भने सुनौल सुरक्षित हुन्छ, वडा सुरक्षित हुन्छ, टोल सुरक्षित हुन्छ, हामी सुरक्षित हुन्छौँ। हामी सुरक्षित हुनु भनेको नेपाल सुरक्षित हुनु हो।
हो।
मैले त्यही भन्न चाहन्छु।
रमेश सर, हामीसँग कमेन्ट पनि आइराखेका छन्। अर्जुन बहादुर अथवा अर्जुन बी छेत्री भन्नुभएको छ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ, सबैलाई सहज हुने गरी कार्य अघि बढाउँदा राम्रो होला दाजु भन्नुभएको छ उहाँले।
पक्कै पनि अर्जुन छेत्रीले भनेको कुरो साँचो हो। यो आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, यही सिद्धान्त लिएर जसरी अर्जुनजी हिँड्नुभएको छ, सम्पूर्ण श्रोता माझहरूलाई पनि म यसरी हिँड्नु अनुरोध गर्दछु।
त्यस्तै गरी हामीलाई अर्को कमेन्ट आएको छ, आरोह अब्रो टिआरडीजीले लेख्नु भएको छ, अबको आगामी दिनको लागि के के योजना तपाईँहरूको छ यो पनि जानकारी गराइदिनुहोस् न सर भन्नुभएको छ।
आर अब्रोजीलाई म धन्यवाद दिन चाहन्छु र यो हाम्रो आगामी कार्यक्रमको योजना अघि हामीले ढकालजीलाई सुनाइसक्नु भएको छु।
हो।
हामी उधोग बाणिज्य सङ्घले व्यवसायिकहरूको हकहितको लागि काम गर्ने हो। कुनै व्यवसायहरू अप्ठ्यारो पर्नुभएको छ र उहाँहरूलाई कुनै त्यस्ता कठिनाइहरू छ भने हामीले उहाँहरूलाई सहजको रूपमा एउटा पुलको काम गर्ने हो र सल्लाह सुझाव लिने हो र हामीले उहाँहरूलाई सल्लाह सुझाव दिने हो। त्यही नै हाम्रो अहिलेको काम हो।
जस्तो अब यी उद्योग ठुल्ठुला उद्योग कारखानाहरू सञ्चालन भइराखेका छन्, सिमेन्टका, खाद्यान्नका, जस्तो अनि यो उद्योग सञ्चालन भइरहँदाखेरि तपाईँहरूको अनुगमन भएको अवस्था छ कि छैन सर त्यो उद्योगहरूमा अहिले?
अनुगमन हुन्छ हाम्रो। मैले अघि नै भनिसकेँ, हामी स्थानीय सरकारसँग म आजको दिनसम्म सँगै छु। बिहान 10, बिहान 8 बजीदेखि नगर प्रमुख, उपप्रमुख रात सङ्कलन गर्नेसम्म सँगै सँगसँगै म हिँड्छु। यो स्थानीय सरकार सुनौल नगरपालिकाले निजी उधोग बाणिज्य सुनौललाई यति हातेमालो गरेर लिएर हिँड्नुभएको छ, म यसमा खुसी छु।
हो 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 हो
मैले अघि नै भनिसकेँ, नेपाल अधिराज्यमा भएको स्थानीय सरकारमा सायद यो एउटा सुनौल नगरपालिकालाई मैले गर्वको साथ भन्छु, एउटा नगरपालिकालाई जसले निजी संस्था उधोग बाणिज्य सङ्घलाई हाटेमालो गरेर प्रत्येक कार्यक्रममा लिएर हिँड्नुभएको छ।
हो स्योर।
त्यसको लागि म सम्पूर्ण सुनौल नगरपालिका नगर प्रमुख, उपप्रमुखदेखि सम्पूर्ण जनप्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, तपाईँ रेडियो संदेश 89.8 मेगाहर्जमा कार्यक्रम सन्देश विशेष सुनिराख्नु भएको छ। आज हामी विशेष भलाकुसारी चर्चा गरिराखेका छौँ। यो विश्वव्यापी रूपमा यो कोभिड-19 को सङ्क्रमणले यतिखेर विश्व नै आतङ्कित बनाइराखेको अवस्थामा हामी दैनिक जसो त्यस्ता एकजना व्यक्तिसँग विशेष भलाकुसारी गर्छौँ जुन समाज राष्ट्र निर्माणका लागि दिनरात अहोरात्र खटिराख्नु भएको छ र आफ्नो जनतालाई कसरी बचाउने, यो रोगबाट कसरी छुटकारा पाउने भन्ने विषयमा विभिन्न बहसहरूको पनि उहाँहरूको हुने गर्दछ र यस विषयमा हामी पनि उहाँहरूसँग हातेमालो समन्वय गर्दै अगाडि बढिराखेको छौँ। यो पनि जानकारी गराउँछु। र आज हाम्रो स्टुडियोमा आजका विशेष हाम्रा पाहुना हुनुहुन्छ उधोग बाणिज्य संघ सुनवलका अध्यक्ष रमेश कर्माचार्य हुनुहुन्छ। उहाँसँग कुनै प्रश्न राख्न चाहनुहुन्छ भने तपाईँले सिधा प्रश्न राख्न सक्नुहुन्छ, जसको लागि हाम्रो अफिसियल फेसबुक पेजमा यहाँले हाम्रो भिडियो, हाम्रो विशेष गरी अडियो पनि सुनिराख्नु भएको छ, हामीलाई देखिराख्नु भएको छ भने हामीसँग राख्न सक्नुहुन्छ। यदि हामीसँग फोनमै कुराकानी गर्न चाहनुहुन्छ भने 078415412मा यहाँले फोन गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ। रमेश सर, जस्तो अब यहाँको भनौँ न अनुगमन पनि तगडा रूपमा भइराखेको अवस्थामा जस्तो यो कालोबजारी भन्ने धेरै सुन्न आइराखेको छ, भित्रभित्र सुनौल नगरपालिका पनि कालोबजारीबाट अछुतो छैन भन्ने कुरा सुन्न आएको छ, तथापि यो विषयमा तपाईँले कतिको बुझ्नु भएको छ अथवा यो भनाइ मात्र हो कि के हो सर?
यो भनाइ मात्र होइन, सायद आउन पनि सक्छ। किन भन्दाखेरि सुनौल नगरपालिका आफैमा ठुलो नगरपालिका छ, 80,000 70-80 हजार जनसङ्ख्या क्षेत्र हो।
जनसङ्ख्या हो हो
हामी 22 जना 21 20 जना कार्य समिति साथीहरू छौँ होइन। हामीले प्रत्येक वडामा एक एकजना साथीहरू कार्य समिति साथीहरूलाई जिम्मा पनि दिएको छौँ, जसमा हामीले आपत्ति संयोजक वाणिज्य उपाध्यक्ष लेखनाथ खरेलज्यूलाई संयोजक चुनेको छौँ।
हो
र यो हामीले के गर्छौँ, अनुगमन पनि हाम्रो भइरहेको छ। र उहाँ हामीले घुम्तीको रूपमा हामीले एकदम थाहा नपाउने गरेर उहाँहरूलाई दुई तिनजना हामीले शङ्कास्पद व्यवसायहरूलाई चाहिँ हामीले अनुगमन गरेको अवस्था छ।
जस तपाईँको नजरमा शङ्का व्यक्ति पनि हुनुहुन्छ भनौँ न व्यवसायहरू।
कोहीबाट हामीलाई फोन आयो भने त्यो ठाउँमा हामीले सुराकीको आधारमा एक दुईजना कसैले पनि नचिन्ने तरिकाले हामीले अनुगमन स्थानीय सरकारसँग मिलेर र जिल्ला यहीँको प्रशासन इलाका प्रशासनसँग मिलेर हामीले अनुगमन पठाएका छौँ।
अँ अँ अँ
त्यो अनुगमनमा उहाँहरू यदि भेटिनु भएको खण्डमा हामीले उहाँहरूलाई चाहिँ नेपाल सरकारले दिएको नीति अनुसार कारबाहीमा अगाडि बढ्न कहीँ हामी चुक्ने छैनौँ।
अब हाम्रो यही नवलपरासीको छिमेकी नगरपालिका जस्तो बर्दघाट नगरपालिकामा धेरै मात्रामा कालोबजारी भइराखेको भन्ने खबरहरू पर्याप्त रूपमा सुन्न पनि आएको छ सर। जस्तो एक ठाउँमा 50 रुपियाँमा आलु बेच्छन् भने त्यो व्यक्तिले अर्को व्यक्तिलाई 55 60मा पनि बेचेको अवस्था छ सर, होइन? यो अवस्था हाम्रो सुनौल नगरपालिकामा नहोस्, हामी यही पनि चाहन्छौँ।
मैले ग्राहकहरूलाई उपभोक्तालाई के भन्न चाहन्छु भने हामी उद्योग बाणिज्य संघ सुनौलले प्रत्येक दिनको फेसबुक हाम्रो चेम्बर फेसबुक पेजमा र हामीले रेडियो सुनौल र सुनौल नगरपालिका हाम्रो स्थानीय सरकार र रेडियो सन्देशमा सायद आउन सक्छ, आयो होला, हामीले मेल गरिदिन्छौँ आजको दरभाउ यति र हामीसँग स्टोक सुनौल नगरपालिकामा भएको दैनिकै खाद्यान्न व्यापार गर्ने स्टोक चाहिँ यति भनेर हामीले चारवटा निकायमा हामीले प्रत्येक दुई दिनको पछिको हामीले डाटा लिएर मेल गरिदिएको अवस्था छ।
हो हो।
र हजुर, र त्यसमा हामीले मूल्य सूची पनि राखिदिएका छौँ।
हामीसँग पनि यो प्राप्त भएको छ सर, हामीले पनि यो देखेका छौँ। राख्नु भएको छ।
त्यो मूल्यमा के हुन्छ भन्दाखेरि सुनौल चोक रामनगर चोकमा गर्ने व्यापार र कम्तीमा अलिकति 1-2-3 किलोमिटरभित्र गर्ने व्यापार, जस्तो जर्गामा गर्ने व्यापार होइन, अब खुर्सानी बारी गर्ने व्यापार, मलपोखरीमा गर्ने व्यापारमा एक दुई रुपियाँ 4-5 रुपियाँ तलमाथि हुनसक्छ।
अलिक फरक हुन्छ। हो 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 फरक हुन्छ।
त्यसलाई कालो ढुवानी खर्च लाग्छ, त्यसलाई कालोबजारी भन्न मिल्दैन होइन।
ढुवानी खर्च हो हो भन्न मिल्दैन। हो हो
तर चोकमै रामनगरको चोकमा, बडराको चोकमा, बनकटी चोक, सुनौल चोकमा त्योभन्दा तलमाथि भएको खण्डमा तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्।
हो हो
रामनगरको हकमा हाम्रो आपत्ति संयोजक लेखनाथ खरेलजी हुनुहुन्छ, रमेश पराजुलीजी हुनुहुन्छ, ढुन्डीराज भट्टराई हुनुहुन्छ, हाम्रो उद्योग उपाध्यक्ष रामबहादुर छेत्री हुनुहुन्छ, यहाँ खबर गर्नुहोस्।
हो हो हो
र सुनौलको हकमा तपाईँले केही नभए 078570100 इलाका प्रशासन कार्यालयको नम्बर हो र मेरो नम्बर राख्नुहुन्छ भने तपाईँले 9857025241 मा खबर गर्नुहोस्। हामीले तुरुन्तै त्यो व्यापारीलाई सम्झाइ बुझाइ गरेर हुन्छ कि र हामीले प्रशासनको कटघरमा उभिएर हुन्छ कि हामीले उहाँलाई कारवाही गर्नुको लागि कति पनि पछाडि हट्ने छैनौँ।
एनी टाइम।
यो बेला भनेको एनी टाइम, यो बेला भनेको हामीले व्यापार सँगसँगै सेवा दिने हो।
हो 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 हो
कम्तीमा हामी यो अहिले यस्तो सङ्कटकालमा छौँ नि, महामारीमा छौँ, हामीले आफूले फाइदा भन्दा पनि सेवातिर लाग्ने हो।
हो हो हो।
मैले त्यही भएर हाम्रो उद्योग बाणिज्य कार्य समितिहरूलाई प्रत्येक वडामा प्रतिनिधि रूपमा पठाएको छु। तपाईँहरूलाई केही आवश्यकता पऱ्यो भने त्यो टोलमा भएको व्यवसायहरूलाई कुनै पनि सामान कमी भएमा, व्यवसायहरूको कुनै पनि सामान दैनिक खाद्यान्न जस्तो दाल, चिनी, चामल, मटर, तेल कमी भएको खण्डमा उहाँहरूलाई हामीले पहिले पत्राचार गर्थ्यौँ स्थानीय सरकारलाई पासको व्यवस्था गरिदिनुहोस् भनेर। कृषिजन्य हाम्रो कुखुराको दाना, भैँसीहरूको दाना, यसको लागि कहीँ रोकाउ रोको छैन, हामीले पासको व्यवस्था पनि गरिदिएका छौँ। र त्यसको लागि तपाईँहरूले नजिकको टोलको नजिकको ठाउँबाट तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने वडामा हामीले प्रतिनिधि पठाएको छौँ, त्यसको नम्बर हाम्रो कार्य समितिको नम्बर हामीले फेसबुक पेजमा सुनौल नगरपालिका, इलाका प्रशासन कार्यालय, रेडियो सन्देश, रेडियो सुनौलमा हामीले दिइसकेका छौँ। तपाईँहरूले सम्पर्क गर्नुहोस् र हामीले दैनिकी खाद्यान्न वस्तुहरू व्यक्तिगत रूपमा हामीले सके मोटरसाइकलमा पुऱ्याउँछ र समूहगत रूपमा भने हामीले ई रिक्सा प्रयोग गरेर हुन्छ या कुनै ठुलो साधन प्रयोग हुन्छ, हामीले टोल वाइज पुऱ्याउने व्यवस्था पनि हामीले गर्छौँ। यो घडी भनेको सेवाको घडी हो।
जस्तो नगरपालिकासँग समन्वय गर्दै उद्योग बाणिज्य सङ्घले यो सुनौल नगरपालिकाका 13वटै वडामा विभिन्न व्यक्तिहरूलाई पनि खटाइ आपूर्तिमा खटाइराखेको अवस्थामा जस्तो यो अहिले कतिको प्रभावकारी छ सर?
हजुर हजुर,
कतिको फोन आउँछ यो खाद्यान्नको लागि, डिमान्ड कतिको आउँछ, के छ?
यो अहिले के भन्दाखेरि जब सुनौल नगरपालिकाले 23 गतेदेखि वडा लकडाउन गर्यो, वडा लकडाउनभन्दा अगाडि मैले स्थानीय सरकारसँग प्रमुखसँग के भनेको थिएँ भने अब भोलिदेखि वडा लकडाउन हुने भएपछि कम्तीमा हप्ता 10 दिनलाई पुग्ने रासन चाहिँ लगेर राख्नुपर्ने वातावरण छ, 2 घन्टालाई चाहिँ बजार खोलिदिनु चाहिँ व्यवस्था गरिदिनुहोस् भनेर भनिसकेपछि उहाँहरूले 2 घन्टालाई बजार चाहिँ खोलिदिनु भएको अवस्था हो।
हो।
सागसब्जीदेखि लिएर दुधदेखि लिएर सबै खोलेको अवस्था हो। त्यो खोलिसकेपछि मैले त्यतिखेर म आफै चोकमा बसेर नगर प्रमुख पनि सँगै हुनुहुन्थ्यो, म पनि सँगै छु, इलाका प्रशासनसँग हेरेको, कम्तीमा उहाँहरूले सामान लाँदाखेरि एक हप्तालाई पुग्ने सामान लिएर गइसकेको अवस्था छ। त्यसपछि पनि हामीले प्रत्येक टोलको व्यवसायहरू हामीसँग सुनौल नगरपालिकामा खाद्यान्न व्यवसाय गर्ने लगभग 25-30 जना हुनुहुन्छ दैनिक खाद्यान्न व्यवसाय गर्ने, उहाँहरूले तपाईँहरूको सामान सकिएको खण्डमा हामीले चाहिँ ल्याउने व्यवस्था गर्नु चाहिँ अहिले चाहिँ लगभग 10-15 जना साथीहरू चाहिँ बाहिरबाट सामान ल्याइसकेको अवस्था छ। र अहिले हामीलाई चाहिँ अलिकति अभाव भनेको चिनीको छ।
हो हो
किन भन्दा यो अहिले पहिला के भन्दा खुला सिमाना हुँदा भारतबाट चिनी ल्याएर बेच्ने अवस्था थियो, अहिले सिमाना बन्द भएपछि चिनीको चाहिँ हामीलाई अलिकति थोरै अभाव छ, नभए भने अरू चिजको चाहिँ हामीलाई अभाव भएको अवस्था हामीले खड्केको अवस्था छैन हिजोको दिनसम्म।
हो। जस्तो चिनीको मूल्य हेर्दा सर 85 रुपियाँ छ, 85 छ होइन?
हजुर हजुर हजुर, चिनीको मूल्य चाहिँ एकदम अहिले चाहिँ हाई भएको छ। मैले पनि आफूलाई पत्यार लागेन, पत्यार नलागेपछि मैले उहाँहरूको बिल हेरेँ, बिल हेर्दा तपाईँहरूले उहाँको चाहिँ अब अहिले हिजोको डेटमा फेरि बढी छ, आजको डेट हो यो, आजको फेरि आज आएको डेटा लगभग 90 रुपियाँ पुगिसकेको अवस्था छ। यो चिनीको अवस्था अलिकति तपाईँहरूले चाहिँ यसलाई कालो बजार नभन्नु होला, यो चाहिँ म आफै बिल हेरेर उहाँहरूलाई चाहिँ त्यो व्यवसाय बेच्नु भन्नु छ।
हो हो।
हिजोको दिनसम्म मैले के सोचेँ भन्दाखेरि मलाई तरकारीको मूल्य मलाई थाहा हुन्थेन, यो दालको मूल्य मलाई थाहा हुन्थेन, तर आज के हुँदाखेरि यो भइसक्यो कालोबजारी हुन्छ भनेपछि जिम्मेवारी आफ्नो टाउकोमा आयो।
हो हो।
उद्योग वाणिज्य अध्यक्ष हिसाबले मेरो मौसम आएपछि अहिले मैले के छ बिहानै मैले के छ अपडेट भनेर सब्जीवालासँग अपडेट लिन्छु।
जस्तो
आजको आलुको भाउ यो, टमाटरको भाउ यो, प्याजको भाउ यो भन्ने मलाई अहिले थाहा हुनु लागेको अवस्था छ कि।
हो हो। जस्तो सर अब एउटा प्रश्न के छ भन्दाखेरि उहाँको नाम चाहिँ अहिले नटिपाउँ सर, उहाँले एउटा प्रश्न पनि गर्नुभएको छ, नाम चाहिँ नभनिदिनु होला भन्नुभएको छ।
हजुर,
यो यहाँहरू बिचमै कालोबजारी हुने हो कि अथवा यहाँहरू बिचमै भ्रष्टाचारी हुने हो कि यो त जनताको सामु कसरी के बेचिन्छ, यो प्रष्ट रूपमा दैनिक रूपमा आओस् भन्ने कुरा पनि गर्नुभएको थियो सर।
यो हामीले उद्योग वाणिज्यले व्यापार गर्ने होइन, उद्योग वाणिज्य सङ्घले सेवा गर्ने हो।
हो हो।
हामीले के गरेछौँ भन्दाखेरि सुनौल नगरपालिकाभित्र गर्ने व्यवसाय साथीहरू जसले दैनिक रूपमा खाद्यान्न व्यापार गर्नुहुन्छ उहाँहरूको सामान सकियो भने हामीले एउटा पासको व्यवस्था सुनौल नगरपालिकासँग पासको व्यवस्था गरेछौँ।
हो।
त्यो पासको व्यवस्था उहाँले बुटोलबाट ल्याउने हो, परासीबाट ल्याउने हो, भैरवाबाट ल्याउने हो, त्यो सामान उहाँले आफै गरेर ल्याउनुहुन्छ। उहाँले सामान ल्याइसकेपछि त्यो वरिपरिको टोलमा यदि तपाईँहरूलाई आवश्यकता छ, तपाईँ घरबाट निस्किनुहुन्न, होम लकडाउनमा बस्नु खोज्नु चाहनुहुन्छ भने तपाईँले हाम्रो कार्य समिति साथीको नम्बर छ 1 नम्बरदेखि 13 नम्बर वडाको, तपाईँले त्यो नम्बरलाई टिपाउनुहोस्, टोल वाइज टिपाउनुहोस्। तपाईँले दैनिक उपभोग्य सामान जस्तो चामल, तेल, दाल, चिनी, नुन यस्ता चिजहरू सकिएको खण्डमा त्यो नम्बर तपाईँलाई हामीले त्यो व्यवसायीसँग लिएर त्यो बिलसँगै लिएर हामीले उहाँलाई पुर्याइदिने हो।
अलिकति डिजेल र पेट्रोलको कुराकानी गरौँ।
हामी लिँदैनौँ, सेवा हो हाम्रो यो बेला भनेको मानवीय सेवा हो। मानवीय, मैले साथीहरूलाई मेरो कार्यसमिति साथीहरूलाई मानवीय सेवा हो यो।
हजुर।
सँगसँगै तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने अहिले मैले जहाँसम्म लाग्छ दीर्घ रोगीहरूको लागि पनि औषधिको लागि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला।
हजुर।
हामीले एम्बुलेन्स जाँदा एम्बुलेन्सबाट नभए औषधि ल्याइदिएका छौँ दीर्घ रोगीहरूको लागि। तपाईँहरूले कुनै पनि सेवा गर्नु, अहिले यो भनेको हामीले सेवा गर्ने हो, हामीले नाफाको व्यवसाय गर्ने, हाम्रो कार्यसमितिले नाफाको व्यवसाय गर्दैनौँ। अहिले
रमेश सर, हामी अन्तिम अन्तिममा छौँ। तपाईँहरू दिनरात यसरी खटिराख्नु भएको छ, तपाईँहरूको सुरक्षाको अवस्थालाई देख्दा तपाईँ भनौँ न सुरक्षित हुनुहुन्छ होला त आफ्नै ठाउँमा छ। यद्यपि तपाईँहरूलाई पनि पिपीको आवश्यकता पर्छ, किटको आवश्यकता पर्छ, यो तपाईँहरूको डिमान्ड छ कि छैन सर? के छ, माग्नु भएको छैन कि?
मैले सर्वप्रथम सुनौल नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा के भन्दा सुनौल नगरपालिकाले आफै पिपी निर्माण गर्यो।
हो हो
त्यो पिपी पनि कस्तो भन्दा सुनौलको व्यवसायलाई प्रशंसा गर्यो, प्रशंसा सुनौल नगरपालिकामै हाम्रो व्यवसायले नै त्यो पिपी तयार गर्न सक्यो।
हो हो हो
त्यसको लागि सुनौल नगरपालिका जुन मौका दिनुभयो त्यसको लागि सुनौल नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु। जसले पीके गार्मेन्ट जसले यो पिपी तयार गर्यो त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु।
हो
र हामीलाई पिपीको आवश्यकता अहिलेको आजको दिनसम्म हामीलाई त्यति आवश्यकता छ। हामी चाहिँ मास्क प्रयोग गरेछौँ, जुन मास्कले पनि सायद छेक्दैन जस्तो लाग्छ। एउटा चाहिँ मनको शान्ति हो, मनको शान्ति हो।
हो
अब हामीले एउटा सामाजिक दूरी कायम गर्छौँ र हातमा सेनिटाइजर लाउँछौँ, अब ग्लोभ्स लाउँछौँ र नगर प्रमुख उपप्रमुख हामी सँगसँगै हिँड्छौँ।
हो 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 हो
एउटा मनको शान्ति हो। हामी अहिले त्यही सामाजिक दूरी कायम गरेर नै अहिलेसम्म राखेका छौँ। र हामीले अहिले यो बेला भनेको सुनौलको नगरको जनताहरूलाई बचाउने हो।
हो।
हाम्रो इच्छा भनेको सुनौलको स्थानीय सरकारसँग मिलेर उद्योग वाणिज्य सङ्घले आफ्नो व्यापारी व्यवसायलाई बचाउने र सुनौलको नगरको जनतालाई बचाउने हाम्रो अठोट हो। त्यो अनुसार हामी स्थानीय सरकारसँग हातेमालो गरेर हिँडेको अवस्था छ।
अब अन्तिममा रमेश सर, जाँदा जाँदै मनले भन्नुहोला, जस्तो उद्योगीहरूका लागि उद्योग वाणिज्य सङ्घले जस्तो यो महामारीको अवसरमा विभिन्न कदमहरू त यहाँले उठाइराख्नु भएको छ, अझ उहाँहरूका हकहितका लागि सधैँ बोल्नुहुन्छ कि बोल्नुहुन्न तपाईँहरू?
मैले अघि नै भनिसकेको छु, सुनौल नगरपालिकाको व्यवसायको हकितको लागि तपाईँहरूले कालो बजारी नगर्नुहोस्, आफू स्वच्छ व्यापार गर्नुहोस्। तपाईँहरूलाई परेको अप्ठ्यारोमा सुनौल नगरपालिकाको नगर उद्योग वाणिज्य संघ तपाईँहरूको लागि सधैँ अगाडि हुनुहुन्छ र हामीसँग सुनौलको नगरपालिकाको नगर प्रमुख हाम्रो उद्योग वाणिज्य संघ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, जसको हाम्रो अभिभावक पनि हुनुहुन्छ। तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्यो भने हामी कति पनि पछाडि नहटिकन तपाईँहरूलाई सेवा सहयोग गर्छ। 24 घन्टा तपाईँहरूको लागि हामी तयार छौँ। तपाईँहरूको लागि अहिलेको अवस्थामा यो कोरोनाको महामारीको अवस्थामा हामीले सहयोग गर्न हामी मानवीय सहयोग गर्छौँ र तपाईँहरूलाई कुनै पनि आवश्यकता छ भने रामनगरको हकमा जसलाई हामीले आपूर्तिसँगै दिएको छौँ, लेखनाथ खरेलजी, रामबहादुर छेत्री जुन कार्य समिति साथीहरू पनि हुनुहुन्छ, उहाँलाई सम्झिनुहोस्।
हो हो।
उहाँको नम्बर हामीले फेसबुक पेजमा राखेका छौँ, सुनौल रेडियो सुनौल रेडियो सन्देशमा पनि छ।
हो हो।
र सुनौलको हकमा म आफै अध्यक्षको नम्बर राख्नुहोस् ९८५७० २५२४१। र सँगसँगै हामीलाई तपाईँलाई त्यति आपत परेको खण्डमा जतिखेर पनि तपाईँको फोन उठ्ने हामी बाचा गर्छौँ।
सर, अब हामीसँग धेरै समय छैन, 1 मिनट मात्र बाँकी छ। आम पब्लिकलाई, जनतालाई के भन्न चाहनुहुन्छ रेडियो सन्देशको मार्फत?
मैले आज यो रेडियो सन्देशले जुन समय दिनुभयो त्यसलाई म रेडियो सन्देशलाई धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा व्यवसायको हिसाबले, हुन त हामी व्यापार गर्न पाएका छैनौँ, हामी आफै पीडित छौँ, त्यही पनि हामी यो अहिले कोरोनाको समयमा घरभित्रै लकडाउन भएर बस्छौँ र सुनौल नगरपालिकाले लिएको वडा लकडाउनलाई होइन, घरभित्रै लकडाउन भएर आफूलाई सुरक्षित गरौँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ।
हो।
र तपाईँको छरछिमेकमा यदि कोही नयाँ मान्छेहरू आएको देख्नुहुन्छ भने तपाईँले सुनौल नगरपालिका, उधोग बाणिज्य संघ, स्थानीय इलाका प्रहरी प्रशासन, जनसु हाम्रो स्वास्थ्य कार्यालयमा सम्पर्क गर्नुहोला। र हामीले कम्तीमा सुनौललाई बचाउन सक्यौँ भने हामी बच्छौँ र जिल्ला बच्छ र देश बच्छ। त्यसरी नै हामी अगाडि बढ्न र यो आज रेडियो सन्देश सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई यो भन्दै म दसौँलाई जोडेर बिन्ती गर्छु, हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर अगाडि बढ्न अनुरोध गर्दछु।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उद्योगी, व्यवसायी र सम्पूर्ण जनताको हकहितका लागि यहाँ सधैँ अघि बढ्नुहोला सर। शुभकामना।
धन्यवाद विपिन ढकालजीलाई।
आदरणीय श्रोता, आजको सन्देश विशेषमा आज हामी सन्देश विशेषमा विशेष बहस गऱ्यौँ। यहाँहरूले सुनिराख्नु भएको छ भने पक्कै पनि थाहा छ, हामीसँग समय थोरै छ। त्यसैले आजको सन्देश विशेषमा हाम्रो स्टुडियोमा हुनुहुन्छ उधोग बाणिज्य संघ सुनवलका अध्यक्ष रमेश कर्माचार्यज्यूसँग विशेष संवाद गऱ्यौँ। आजको सन्देश विशेषप्रति कुनै सल्लाह सुझाव भए हाम्रो म्यासेज बक्समा कमेन्ट गर्नुहोला, यो पनि जानकारी गराउन चाहन्छु। भोलिका दिनमा पनि विशेष एक त्यस्ता व्यक्तिसँग विशेष भलाकुसारी गर्नका निमित्त आउनेछौँ। कोरोनासँग तपाईँ पनि बच्नुहोला, तपाईँको परिवार बचाउनुहोला, सम्पूर्ण सदस्यलाई बचाउनुहोला, सुरक्षित रहनुहोला भन्दै आजको यो सन्देश विशेषबाट म कार्यक्रम प्रस्तुता बीपी ढकाल पनि बिदा हुन्छु। नमस्कार।
यो हो कार्यक्रम सन्देश विशेष।